देशमा चाहिँ एकदमै दैवी विपत्ति पनि छ, बाढी पहिरोबाट ठुलो धनजनको क्षति पनि भएको छ। हामी त्यो बारेमा पनि आज धेरै डिस्कस गऱ्यौँ, थोरै राजनीतिक कुरामा पनि आज डिस्कस गरेका थियौँ। दाइले समग्र देशको अवस्थासहित कुरालाई लिएर आफ्नो कुराहरू राख्नुहोला।
देशको कुरा त के गर्नु र हजुर, हामी यस्ता देशमा जन्मेका छौँ जहाँ राज्यले हात खडा गरेको छ। कुनै पनि विपत्तिहरू आउँदाखेरि होइन, कुनै पनि इमर्जेन्सी हुँदाखेरि तपाईँ हेर्नुहोस् जुन रेस्पोन्स टाइम छ that is very late होइन, त्यो धेरै ढिला छ। र जब तपाईँको आफत आउँछ हरेक सेकेन्ड युगको बराबर हुन्छ। सो देशमा मैले यो बुझेको छुइनँ कि हामी जस्तो देश जसले विदेशीबाट डिफेन्ड गर्न सक्दैनौँ आफूलाई, यदि केही भयो भने यस्तोमा आर्मी के गरिरहेछ? मेरो कुरा बुझ्नुभयो नि? हाम्रो अब मान्छेहरूलाई लाग्ला यसले यस्तो के कुरा, तर यदि आर्मी भनेको के हो, हाम्रो इन्भेजन फ्रम the enemies बचाउनको लागि आर्मी हुन्छ होइन। अनि यदि इन्भेजन पनि बचाउन सक्दैन, यदि तपाईँको डिजास्टर म्यानेजमेन्ट पनि गर्न सक्दैन भने होइन, मलाई लाग्छ यत्रो ठुलो खर्च जुन राज्यले गर्छ आर्मीमाथि होइन, त्यो कतै न कतै गलत छ जस्तो लाग्छ मलाई। मेरो पर्सनल पोइन्ट अफ भ्यू छ जुन चाहिँ सायद गलत पनि हुनसक्छ, तर मेरो आफ्नो सोचाइ छ। किनभने भोलि मान्नुहोस् एकचोटिको लागि भारतले नेपालमाथि आक्रमण गर्यो भने के नेपालले आफूलाई डिफेन्ड गर्न सक्छ? भोलि वा चाइनाले नेपालमाथि गर्यो भने के नेपालले आफूलाई डिफेन्ड गर्न सक्छ वा एक दिन पनि टिक्न सक्छ? यदि सक्दैन भने अब आर्मीको प्रयोजन के? प्रयोजन भनेको यस्तो आफत विपत होइन, जनतालाई मार पर्दाखेरि तपाईँको रेस्पोन्स टाइम त्यो आर्मीको होइन र पुलिसको वा तपाईँको सशस्त्र बलहरूको तुरन्तै हुनुपर्छ होइन। आज म हेरिरहेको थिएँ बिहानदेखि, म हेर्दा चाहिँ अचम्म लागिरहेको थियो। मेरो त हजुरहरूलाई थाहा नै छ, अलि मिटिङहरू थियो, त्यही दिमाग लगाइरहेको थिएँ। फ्याक्ट्रीमा पनि अलिकति पानी पसेको थियो, त्यसमा त्यो म्यानेजमेन्टहरू हेरिरहेको थिएँ। सो मलाई चाहिँ अलिकति दुःख लाग्छ। डेभलपिङ कन्ट्री र डेभलप्ड कन्ट्रीमा यही फरक छ बेसिकली। अब जहाँसम्म पोलिटिक्सको कुरा छ, पोलिटिक्समा अलिअलि स्थिरता चाहिँ आएको छ, तर जनताले जे चाहेका छन् त्यो चाहिँ पाएको छैन, त्यो त पक्कै पनि हो होइन। अब त्यतातिर धेरै कुरा गऱ्यौँ भने धेरै दुःखहरू छन् सबैका, हामीहरू सबैजनाका होइन। सो त्यतातिर पनि धेरै कुरा नगरौँ। अब रह्यो सेयर बजार, जुन हाम्रो चासोको विषय, हामीले आजसम्म गरिआएको विषय, त्यसमा पनि तपाईँले हेर्नुभयो भने 2400 समथिङ चलिरहेछ अहिले र एकदमै दयनीय अवस्थामा छौँ होइन। तर यो चाहिँ तपाईँको जहिले खस्किएको हुन्छ त्यस बेला किन्ने, र आउने दिनहरूमा जब तपाईँको यो दसैँ बित्छ त्यसपछि सम्पूर्ण पैसा जुन तपाईँको आउँछ ब्याङ्किङ च्यानलमा प्लस त्यहाँ हुँदै सेयर बजारमा आउँछ भने त्यस बेला तपाईँले यो दामहरूमा किन्न पाउनुहुन्न। त्यसैले यो पर्फेक्ट टाइम छ बाई गर्ने। र फेरि पनि मैले भने यस्तो बेलामा जब मार्केट घटिरहेको हुन्छ, तपाईँ कुन स्क्रिप्टमा हुनुहुन्छ, भोलि बढ्दाखेरि सबैभन्दा बढी बढ्ने पोटेन्सियल कुन स्क्रिप्टमा छ त्यो हेरेर सिफ्ट गर्नको लागि पनि यो टाइम चाहिँ पर्फेक्ट टाइम छ है। सो यसरी ध्यान दिनु होला। बुल बाँकी छ, बाँकी आज अलिकति आहत यही वर्षाको एउटा साधारण विपत्तिले गर्दा पनि लाई पनि हामीले टाइमली म्यानेज गर्न सकेनौँ, त्यो हेर्दा चाहिँ अलिकति मन चाहिँ दुखेको छ। धन्यवाद।
साथीहरू केही कुराहरू छन् भने राख्नु होला।
दाइ जय सियाराम।
जय सियाराम।
आज जुन सर्वप्रथम प्राकृतिक विपत्तिमा ज्यान गुमाएको सबैजनामा चाहिँ हार्दिक श्रद्धाञ्जली भन्न चाहे। सबैजना चाहिँ एकदम सेफ रहनु होला। अब दाइलाई चाहिँ मैले के प्रश्न गर्न खोजेँ भन्दा, आज प्राकृतिक विपत्ति गएको छ, यो एकदम दुःख हो, यसमा चाहिँ हामी एकदम चाहिँ सामना गर्नुपर्छ नै। तर अब आज चाहिँ गएका प्राकृतिक विपत्तिका कारणले विभिन्न चाहिँ जलविद्युत कम्पनीहरूको ड्याम भत्किने, ड्याममा क्षति पुग्ने, पावर हाउस डुब्ने जस्ता चाहिँ कार्यहरू भएका छन्। यसले भोलिको दिनको बजारलाई चाहिँ कस्तो खालको चाहिँ प्रभाव पार्ला? जस्तो भर्खरै अप्पर तामाकोसी, मान्डु हाइड्रो पावर, हेवा लगायतका हाइड्रो पावरको चाहिँ ड्याम र चाहिँ पावर स्टेसनमा क्षति पुग्यो भनेर खबर आइरहेछ। यसले समग्र भोलि चाहिँ बजारलाई चाहिँ कस्तो खालको प्रभाव पर्न सक्छ दिपेन्द्र?
मैले हजुरहरूलाई त्यही भनिरहेको थिएँ कि हेर्नुहोस्, जुन हाइड्रो पावरहरू छन् होइन, तिनीहरूमा तपाईँको प्रडक्सन बन्द हुँदा तिनीहरूको इन्सुरेन्स चाहिँ भइरहेको हुन्छ होइन, तर इन्सुरेन्स हुँदा त्यसले पनि एउटा लिमिटेड एमाउन्ट मात्र कभर गर्छ, पुरै एमाउन्ट कभर गर्दैन। सो त्यसले तपाईँको जुन तपाईँको बिजुली निकालिरहेछ, जहाँबाट रेभेन्यू गरिरहेछ, त्यो त उनीहरूको बिग्रिसक्यो। सो पक्कै पनि ती कम्पनीहरूमा जहाँ क्षति धेरै भएका छन् तिनीहरूको ब्यालेन्स सिटमा चाहिँ फरक पर्ला। मार्केट प्राइस भनेको त खेलाडीको हातमा हुन्छ, त्यो फरक पर्ला नपर्ला त्यो थाहा छैन, तर ब्यालेन्स सिट चाहिँ खस्किएर जाला भन्ने कुरा मलाई लाग्छ है। रामहरूजीले एकदम राम्रो कुरा लेख्नु भएको छ, जुन कुरामा म पनि बिलिभ गर्छु। हरेक प्राकृतिक विपत्ति महाविपत्ति पश्चात नेपालको सेयर बजार बुलमा गएको इतिहास छ, जस्तै भूकम्प पछि, कोरोना पछि। सही कुरा हो। किरण सर, मलाई लाग्छ।
दिपक दाइ, जय श्रीराम।
जय सियाराम। हजुर।
दाइ, आज मलाई चाहिँ एउटा चाहिँ कस्तो नरमाइलो लाग्यो भने खै सुनिरह।
हजुर हजुर, सुनिरहेको छ हजुर, भन्नुहोस्।
यो आजको जुन यो नखुको एउटा घटना आयो नि, यो तपाईँको टिनको छानामाथि बसेर चारजना मान्छे बसेको चाहिँ यो चाहिँ बिचरा चाहिँ तपाईँहरू देखियो नि, 2-3 घन्टासम्म टिनको छानामाथि बसिछ।
हजुर।
तपाईँ हामीले पनि केही गर्न सकेनौँ, राज्यले पनि केही गर्न सकेन, बगाएर लिएर गयो।
हजुर।
धन्न एकजना कोही व्यक्तिले चाहिँ तिनजनालाई बचाउनु भयो अरे। यहाँ कस्तो भने हामी चाहिँ हामीले लगानी गर्ने बित्तिकै हाम्रो चाहिँ 3 गुणा 5 गुणा हुनुपर्ने, यहाँ कोही मान्छे चाहिँ अकालमा मर्न पर्ने होइन। यो राज्यको केन्द्रको उमा बस्दा बस्दै पनि दाइले कसरी लिनुभयो आज, तपाईँलाई चाहिँ के कस्तो लाग्यो होइन? तपाईँको चित्त कतिको दुख्यो के गर्यो भन्ने कुरो मात्रै हो दाइ। मलाई कमाउने गुमाउने मेरो गुमाएँ, मैले कति गुमाएँ गुमाएँ गुमोस् केही छैन, मेरो त आज एकदम चित्त दुख्यो दाइ होइन। यो बारेमा तपाईँले के भन्नु?
मैले यही त भनिरहेको छु, तपाईँ सोच्नुहोस् त, मैले आज के भनिरहेको छु, सेनाको के काम छ भनेर मैले प्रश्न उठाइरहेको छु। कति मन दुखेको होला भन्ने कुरा त हजुरहरूलाई मैले के भन्नु र।
दाइ अनि यो छ नि एउटा यो हाम्रो झापाली गुरु भन्नेले चाहिँ हजार हजार लिएर एउटा शिक्षा दिइरहेको रहेछ कि हेटौँडामा, होइन दाइ?
हजुर।
अनि यो हाम्रो आफूले आफूलाई गुरु भन्दै हिँड्ने उहाँले भने अहिलेसम्म केही मिल्याएको छैन। 70,000 तोलामा सुन बेच्न लगाएर एनआइसी 800मा किन्न लगाएको झापालीले अहिलेसम्म यो टोपी कहिले उत्रिने थाहा छैन, होइन? अनि आफैले चाहिँ अनि अहिले 1000 रुपियाँ लिएर चाहिँ उहाँ गुरु भन्दै अनि शिक्षा दिन हिँड्दा मिल्छ मिल्दैन? उहाँ रजिस्टर नै होइन होला, होइन दाइ?
नेपालमा कोही पनि रजिस्टर्ड छैन।
हो, अनि रजिस्टर छैन उहाँलाई अनि 1000 रुपियाँ लिएर शिक्षा दिन कसले लगायो? उहाँले भने फेरि अहिलेसम्म एउटा मिले छैन, कहिले बेच भनेर कहिले भन्ने होइन, होल्ड is gold भन्ने हो। फन्डामेन्टल र पी पढाएर उहाँलाई अरबपति हुने सपना छ, होइन?
के भन्नु,
अनि उहाँलाई दसैँ खर्च भनेर हजार हजार उठायो कि यता ट्रेड नसकेर होइन, शनिबार नै उहाँलाई पैसा चाहियो हो कि?
बुढेसकालमा बढी पैसा चाहिन्छ साथी, कस्तो कुरा गर्नुभयो यार। अलिअलि पैसा कमाउनु दिनुहोस्, जसले दिइरहेछ, जो पीता है पीने दो, जो जिस भ्रम में जीता है जीने दो मेरे भाइ।
दाजु त्यस्तो होइन के, यो त इन्फ्लुएन्स जस्तो भयो के। ओहो ल सिकाउँछ सिकाउँछ राम्रो सिकाउँछ भन्ने सबैसँग है। अब जसले जानेको छैन नि, ल फर इक्जाम्पल हामीले त अलिअलि केही जान्ने हो, कोही अब गाउँबाट कोही नयाँ नयाँ छ नि लगानी गर्ने, त्यसलाई चाहिँ अब सिकाउँछ अरे गुरु रे सेरको गुरु भने त्यसपछि त ओहो के किन सिकाउँछ भनेर सबै आए। तर सिकाउने बेला खालि तपाईँ अब सिकाउने के सिकायो, फन्डामेन्टल हेरेर केही हेर्नु, ब्यालेन्स सिट हेर्न सिकाएको छैन, तपाईँलाई टेक्निकल सिकाएको छैन, वान टेक्निकल पनि यो सपोर्ट यो हुन्छ, यो रेसिडेन्ट एटलिस्ट सिकाए पनि पैसा पच्थ्यो क्या त, पैसा नपच्ने भए दाजु प्रब्लम यो भयो।
मिल्या केही छैन भने मिल्या केही छैन। उहाँ 3000मा बेच्नु हुँदैन भन्यो, उहाँ के अरे भी आकारमा फर्किन्छ अस्ति भन्दै लगायो, अहिले आएपछि मास सेन्टरमा बिग्रियो भनेर झापाली चोर।
एनआइसीमा पस्ने भयो 700मा किन भने होला, मैले पहिला नयाँ थिएँ किनिहालेँ, लास्टमा आएर 350 अरे यहाँ। मैले पहिला त यदि एउटा चार्ट मात्रै हेरेँ भने यति म यति।
ए सर, रिमाल सर, तपाईँले पैसा दिनुभयो त, सिक्ने पैसा दिनुभयो, स्कुलमा जाँदा पनि त पैसा तिरिन्छ, त्यहाँ तिर्नुभयो त धन्यवाद भन्नुहोस्, गुरु पूर्णिमामा नमस्कार गर्नुहोस्।
राम।
जय श्रीराम।
अनि यो तपाईँको फ्याक्ट्री डुबान के सेनाले आएर बचाउनु पर्ने कि के भन्नुभयो? मैले कुरै बुझिनँ।
मेरो केही बचाउनु पर्दैन राज्यले,
सेनाले के गरेन भन्नुभयो, के गर्नुपर्ने हो?
ज्यान बचाइदिनु परेन जो मान्छे छानामा उभिएर मरिरहेको।
कसको बचाइदिने अनि सेनाले कतिजना कसको ज्यान बचाइदिने हो?
सेना देख्नु भएको छ तपाईँले आज?
त्यस्तो होइन सर, यो तपाईँले जुन
होइन, सेनाले गर्ने चाहिँ के हो?
सेनाले ज्यान बचाइदिनु परेन?
कति छन् सेना, जनता कति छन्, बाढी पीडितमा पीडित कति छन्, कतिजना सेना
कस्तो कुरा गर्नुभयो?
2 घन्टा अगाडि काठमाडौँको चारजनाको कुरा चाहिँ त्यो तपाईँले आफूले सोध्नुहोस् है, अरू कोही जे कुरा गरे नि 2
नआउनुहोस् है साथीहरू।
होइन होइन, सेनाले गर्नुपर्ने चाहिँ के हो?
घन्टासम्म चाहिँ तपाईँको
सेनाले ज्यान बचाइदिनु परेन डिजास्टर म्यानेजमेन्ट गर्दाखेरि?
होइन, गर्नुपर्छ। जनता कतिजना छन्, डिजास्टरमा कतिजना परेका छन्, सेनाको तथ्याङ्क कति
यति थाहा छैन साथी?
होइन, दिपेन्द्र सर is right के, यो डिजास्टर म्यानेजमेन्ट इमर्जेन्सी भनेकै हाम्रो सेनाले गर्ने हो र यो
छ हजुर?
हो, त्यही त, कस्तो कुरा गर्नुभयो?
परिचालन गर्नको लागि चाहिँ सबभन्दा छिटो एप्रुभल लिएर गर्नुपर्ने हो, ढिलो भएको हो।
सबै ठाउँ पहुँच हुन्छ। होइन, सेना पुलिस सबै ठाउँ पहुँच हुन्छ।
अझ ढिलो भयो भने त्यो सेना नै युज हुन्छ फेरि इमर्जेन्सीमा त। कसले भनेको सेनाले युज गर्ने?
होइन सेना, होइन सेना युज, होइन सेना युज भएको छ त।
सेना नै हो डिजास्टर म्यानेजमेन्ट।
सेना युज भएर
सबै ठाउँमा पहुँच हुन्छ। के सेनाले केही गरेको छैन?
सेनाले थोरै बोर्डरमा अहिले गएर बोर्डरमा फाइट
सेना
तपाईँले के गर्नुभएको छ?
गर्ने हाम्रो नेपालको सेनाले, हाम्रो सेना भनेको त्यही हो, डिजास्टर म्यानेजमेन्ट इमर्जेन्सीको लागि हो।
तपाईँले के गर्नुभएको छ? तपाईँले के गर्नुभएको छ? देशको लागि तपाईँले के गर्नुभएको छ?
यस्तो सेनाले गरेको छ हेलिकप्टरबाट मेरै आँखा अगाडि।
होइन होइन, यहाँ अर्को सर।
ए हजुर, के भनिदिनु पर्यो? नेपाल सेनाको जे भनिदिनु पर्ने होइन, हजुर खुसी हुनुहुन्छ त्यही भनिदिन्छ, नेपाल सेनाको जे।
ए सर, बुझ्नु सुन्नु छैन, हावामा कुरा काट्नको लागि आएको हुन् क्या। इमर्जेन्सी टिम भनेको के हो?
तपाईँले लगानी गरेको चाहिँ महिनामा तिन गुणा हुनुपर्ने, अरू मान्छे मर्न पर्ने हो।
डिजास्टर म्यानेजमेन्ट कसले गर्ने हो? फर्स्ट रेस्पोन्स कसरी गर्ने हो? क्विक हेल्पिङ ह्यान्ड कसरी पठाउने हो भन्ने कुरो त त्यो राज्यले गर्नु पऱ्यो नि सर।
सर, मैले पनि के भन्न चाहेँ,
गर्ने भने हाम्रो फ्री भनेको को छ?
त्यही त, कस्तो कुरा।
हाम्रो पुलिस प्रहरी भनेको त अब इनफ छैन त्यहाँ सबजनाको लागि। उनीहरूले त इन्टरनल म्यानेजमेन्ट गर्दा ठिकै छ।
त्यो साथीलाई एकचोटि सोधिदिनु पर्यो सर, सेना भनेको के यो भात दाल तरकारी
यस्तो इमर्जेन्सीमा को छ त फ्री भन्दाखेरि आर्मी छ। सो त्यसलाई
दिपेन्द्र दाईको विरोध गर्दा
लागि मात्रै
परिचालन गर्नु पऱ्यो नि राष्ट्रपतिले
चाहिँ ठुलो हुन्छु भनेर उसले।
सेना बनेको हो सर?
तुरुन्तको लागि एप्रुभल दिएर।
दिपेन्द्र सर,
के वाहियात कुरा गरेर होला, सेयर बजार कुरा गर्नु न।
दिपेन्द्र सर,
हजुर।
कसले भन्छ वाहियात कुरा गर्यो भनेर यहाँ?
सर, सेनाले तपाईँको व्यापारी गर्ने हो कि सर? तपाईँको बाटोको ठेक्का लिने हो, तपाईँको चाहिँ कर्पोरेट हाउस चलाउने हो, सपिङ मल चलाउने हो सर नेपालमा?
होइन साथीहरू, साथीहरू एकैछिन ल।
होइन, सेनालाई मात्रै दोष दिने ठाउँ होइन। अरू निकायहरू पनि थिए, कसैले पनि केही गरेन भन्ने कुरो एउटा सेनालाई मात्रै
गरेको छ यार, गरेको छ कि किन गरेको छैन?
हजुर हजुर साथीहरू एकैछिन ल, 1 मिनट।
न्युज हेर्नु भएको छैन?
त्यो
हामीले नेपाली
कसैले गरेको छ त?
सेनाले भात दाल तरकारी मासु खाएर ब्यारेकभित्र बस्ने मात्रै काम होइन कि सेनाको।
सेनालाई साथीहरू,
देशमा देशभित्र केही पर्यो भने सेना आएर काम गर्नुपर्छ, त्यो भन्नु खोज्नु
होइन होइन, सरहरू मैले थोरै कुरा भन्न चाहेँ यस विषयमा। हामीले नेपाली सेनालाई चाहिँ उहाँहरू उद्धारमा खटिनु भएन, केही गर्नु भएन भनेकै होइन कि नेपाली सेना एकदम सक्षम छ, यो काम गर्नलाई गर्छ।
सो यो मार्केटले चाहिँ
तर हाम्रो सरकार जुन छ नि, यो सेनालाई परिचालन गर्ने उहाँको त्यो टिम म्यानेजमेन्ट चाहिँ राम्रो नभएको हो कि होइन, जुन रूपले हामीले चाहिँ सेनालाई युटिलाइज गर्न सकिन्थ्यो।
हो कि यहाँ रेस्पोन्स टाइमको रेस्पोन्स टाइमको कुरा गरे हो कि हामीले। तपाईँले बाढी गइरहेछ बिहान अनि तपाईँ आउनुहुन्छ 3 घन्टा पछि, त्यो काम लाग्छ हजुर?
सेनालाई मात्रै दोष नदिउँ। यहाँ सेनालाई मात्रै दोष नदिउँ। 2-3 घन्टासम्म चाहिँ यहाँ फेसबुकमा आगो आइसक्यो, चारजना मान्छे चाहिँ टिनको छानामा माथि बसेको चारजनाको 2-3 घन्टा अगाडिसम्म फेसबुकमा आहा।
मान्छे मरिसकेपछि अस्पताल लानु उचित भएन भन्न खोज्नु भएको दाइले जस्तो लाग्छ।
हो,
राज्यले चाह्यो भने त त्यसलाई चाहिँ हेलिकप्टर लिएर गयोस्, राज्यको सतहमा चाहिँ अहिले देखाउने बेला हो।
त्यो काम दिपकजी सेनाकै हो। सुन्नु नि, सेनासँग सबै कुरा छ, तपाईँको हेलिकप्टर छ, तपाईँको नराम्रो।
यो प्राइभेट सेक्टर हेलिकप्टर छ, अर्को हेलिकप्टर छ होइन, हरेकले पनि भने चाहिँ गर्न सक्ने मान्छेले गर्नुपर्ने हो क्या। यहाँ त आज त होइन राज्य साज्य कोही छैन, 2-3 घन्टासम्म चाहिँ टिनको छानामाथि बसिराखेको छ, बचाउन सक्ने चाहिँ देशको हालतै केही छैन, मान्छे मरेर जानुपर्ने दिनुपर्ने हो। हामीलाई चाहिँ आज लगानी गरेर एक महिनामा चाहिँ 3 गुणा हुन हामीलाई हुन चाहिने, हामीलाई चाहिने होइन।
4 घन्टा समय पाउँदा पनि गर्न सकेन।
आवाज उठाउने यस्तो कुरामा हाम्रो पैसा मात्रै बढोस् नबढोसको कुरा होइन क्या, आवाज उठाउने यस्तो कुरामा अब हाम्रो पैसा गुमोस् बरु भोलि मार्केट
त्यही त सही कुरा।
त्यो पनि अब काठमाडौँको ठाउँमा भन्ने कुरा हो कि काठमाडौँको ठाउँमा 4 घन्टासम्म समस्यामा पर्दाखेरि त्यति पनि उद्धार गर्न नसक्नु भनेको त समस्या त हो नि।
हो, बाहिर के भयो होला अझ? यहाँ सबै साधन हुँदा पनि हुन सकेन, बाहिर के भयो होला बिचरा, कुरा त्यो हो।
हो, यो कुरा हो। हामीले सेनामाथि लागेको आरोप होइन कि यो भनेको म्यानेजमेन्टमा यस्तो भयो भन्ने कुरा हो नि त। जुन क्यापिटल सिटीमा चाहिँ यस्तो हुन्छ भने अरूको के कुरा हुन्छ? को सर अघि नै बोल्नु भएको उहाँलाई सिकाउनु त पहिला।
दिपेन्द्र दाईको अपोजिसन हुँदा ठुलो मान्छे बन्छु सोच्यो उसले, त्यस्ता मान्छेलाई
सुन्नु न, अर्कालाई
ऊ न्यु खोज्नै आएको हो नि। अघि के भन्दै थियो भन्दा फ्याक्ट्रीमा के गर्नु पर्यो सेनाले बोल्ने चाहिँ एउटा किसिमको
म न्यु खोज्न आएको होइन क्या, म न्यु खोज्न आएको होइन, होइन सुन्नुहोस्, तपाईँहरू नि बुझ्नुहोस् क्या, म न्यु खोज्न आएको होइन, सेनाको म
सर एयर एभिएसन सबै तपाईँको सेनाले मात्रै दिएको छ सर नेपालमा।
न्यु खोज्न आएको हो।
तल्लो स्तरको
तपाईँ के गर्न आएको त? काठमाडौँको ठाउँमा 4 घन्टासम्म दुःख पर्दाखेरि
तपाईँ कति कहाँ जाने, कहाँ जाने पूर्वाधार दिनु परेन?
फ्याक्ट्रीमा के गर्नु पर्ने आर्मीले भन्न खोजेको के हो तपाईँले खासमा?
सेना गएर हाम फाल्ने हो त्यहाँ नदीमा पूर्वाधारको व्यवस्था।
एउटा सभ्यता छैन, कुरा गर्ने तरिका छैन।
कसले सेनालाई आरोप लागेको छ र? कसले सेनालाई आरोप लागेको खासमा त म्यानेजमेन्टमाथि कुरो उठाएको नि त।
होइन कि नाम राखेर फोटो राखेर आउनुहोस् के कुरा गर्नलाई।
मलाई
सेनाको दोष होइन, सेनालाई दोष दिनु मिल्दैन, राज्यको दोष हो क्या। राज्यको अरू अरू निकायहरू पनि छन् यहाँ। तपाईँको चाहिँ होली हुँदाखेरि, यहाँ त शिवरात्रि हुँदाखेरि 4-5 वटा हेलिकप्टर उडेको पनि देखिरहेको छौँ होइन, गणतन्त्र दिवसदेखि लिएर हेलिकप्टर उडेको देखेको छौँ।
सर विवाद व्यवस्थापनको लागि सर हेलिकप्टर नेपाल सरकारले सेनालाई मात्रै दिएको छ सर।
आज उडेन मान्छे मरेर गए, डुबाएर लयो, त्यही मात्रै।
होइन, आज आर्मीले गरेको छ है, आर्मीले काम गरेको छ।
होइन, गर्यो, पछि गरिरहेको छ। पहिले
सर डिले रेस्पोन्सको काम भएन नि त सर, मान्छे मृत्यु भइसक्यो त।
भने चारजना मान्छे
काठमाडौँको कति ठाउँमा चाहिँ
साथीहरू 2 मिनट म बोल्छु है, 2 मिनट सुनिदिनुहोस्। मैले यो बोलेकै छैन सेनाले काम गरेको छैन। मैले भनिरहेको छु ढिला ढिला काम गर्नु। जो मान्छे त्यो छानामा उभिएको छ नि, त्यहाँ तपाईँ सोच्नुहोस् त, त्यो उभिएको छैन, तपाईँ उभिएको भए के हुन्थ्यो? र फेसबुकले बनाइरहेछ, भाइरल भइरहेछ। काठमाडौँ जस्तो क्यापिटल सिटीमा यस्तो भइरहेछ। यो काठमाडौँ हजुर, यो कुनै गाउँ होइन, कुनै दूर दराजको सुकुम्बासी एरिया होइन, यो काठमाडौँ हो यो, होइन? काठमाडौँमा 4 जना बसेका छन् छानामाथि, फेसबुक लाइभ भइरहेछ, हेरिरहेछौँ, अनि त्यसलाई बचाउन 3 घन्टासम्म सेना पुग्दैन। कससँग हेलिकप्टर छ? सेनासँग छैन हेलिकप्टर, सेनासँग छैन। मैले भनिरहेको छु रेस्पोन्स टाइमको कुरा हो। Response time is very important. जब तपाईँ यसरी त हामी सास लिइरहेछौँ, तर तपाईँको गएर तपाईँको इमर्जेन्सीमा हुँदाखेरि हस्पिटलमा त्यो 1 सेकेन्ड तपाईँको त्यो अक्सिजन मास्क हटाइदियो भने के हुन्छ? त्यस्तै सेनाको response time is very very critical. अब तपाईँले त्यो क्रिटिकल टाइममा तपाईँले भन्नुहुन्छ मेरो फ्याक्ट्रीमा यार के हुन्छ, सामान सबै डुबे डुबोस्, मेरो इन्सुरेन्स छ, सबै कुरा छ मेरो साथी, मेरो चिन्ता नलिनुहोस्, होइन? मैले यहाँ आएर मेरो फ्याक्ट्री बचाइदिनुपर्छ भनेर पनि तपाईँहरूलाई रिक्वेस्ट गरेको छुइनँ, होइन? मैले के भनेको छु तपाईँहरूलाई कि जो मान्छेको ज्यान गइरहेछ त्यसलाई चाहिँ बचाइदिनु पर्यो। त्यसमा सम्पूर्ण व्यक्तिहरूको कुरा आयो, कसको आयो? राजनेताहरूको कुरा आयो। त्यसमा के आयो? तपाईँको ब्युरोक्रेसीको कुरा आयो, होइन? र सेना भनेको एउटा यस्तो सेक्टर हो जो भ्रष्टाचारसँग अलिक टाढा छ, जुन पनि देशमा टाढा रहन्छ भ्रष्टाचारभन्दा। भनेपछि हाम्रो देश भनेको उनीहरूले डिफेन्ड गर्न, हजुरलाई थाहा छ हाम्रो नेपालमा सेनाको सङ्ख्या कति छ? करिब करिब 1 लाख, 1 लाख सेना छ, जसमा तपाईँको म्याक्सिमम तपाईँको डिप्युटेड भनेको काठमाडौँमा छन्, होइन? तपाईँले परिचालन भएको केही बटालियनहरूलाई मात्र हेर्नुहुन्छ। ए बाबा 60 मान्छे मरिसके, होइन? 64 गायब थिए, मैले जुन समाचार पढेको थिएँ। यो भनेको कता पनि मलाई चाहिँ ठिक लाग्यो जस्तो चाहिँ मलाई चाहिँ लागेन। बाँकी हुनसक्छ म गलत हुन सक्छु र कसैलाई मेरो कुराबाट चोट लागेको छ भने त्यसको लागि I'm sorry.
भाइ नेपालमा राय समालदेखि लिएर हरेक हिरो देखियो, अहिले पल्सादेखि लिएर चाहिँ सबै हिरो देखियो, तर आज एउटा हिरो देखियो जुन त्यो चारजना मध्येको चाहिँ तिनजनालाई चाहिँ बचाउन सक्ने एकजना चाहिँ नाम थाहा भएन दाइ होइन, आफ्नो ज्यानको बाजी लगाएर तिनजनालाई बचाउनु रहेछ उहाँ। मैले रियल हिरो चाहिँ मैले आज एकजना देखेँ दाइ मैले।
सही कुरा हो, सही कुरा साथी।
त्यसको नाम पूर्ण हो सर, पूर्ण।
होइन दिपेन्द्र सर, सही कुरा होइन।
त्यो मान्छेको नाम पूर्ण हो।
उहाँहरू भनेको फटा। मैले चाहिँ दिपेन्द्र सर, मैले आज चाहिँ यो रुममा भनेको तपाईँ बाहेक अरू सबै फटा हो सर। एलेक्स हो म बोलेको।
एक सरले उता गएर फेरि दिपेन्द्र सरकै यस्तो उस्तो भन्नुहुँदो रहेछ, फेरि यहाँ आएर यस्तो कुराकानी गर्ने के हो यस्तो? थट यार।
दिपेन्द्र सर नमस्कार।
नमस्कार हजुर।
मैले दिपेन्द्र सरलाई सानो कुरा राखेँ। यो मैले अलि अगाडि हजुर आउनुभन्दा अलि अगाडि सानो जिज्ञासा राखेको थिएँ। यहाँ अघि त्यो ट्रेनरको बारेमा कुरा भइ नै हाल्यो। यो मैले नि आज हेटौँडामा सुनेको कुरा हो। उहाँको कुरा चाहिँ 10 गतेसम्ममा चाहिँ सरकारको कुरालाई इस्यु देखाएर घट्न सक्ने किसिमको कुरा गर्नुभयो। यदि त्यस्तो भएन, सरकार ढलेन भने चाहिँ मार्केट 4000 पुग्छ भन्ने कुरा गर्नुभयो। भनिसकेपछि उहाँको ओभरअल कुराले चाहिँ के हुन्छ भने 10 गतेसम्म उहाँको जस अब ठुलै मान्छे हो उहाँ, अब ट्रेनरै हो उहाँ होइन, उहाँको कुरा सुनेर सानातिना लगानीकर्ताले 10 गतेसम्म लगानी गर्ने हिम्मत गर्दैन जहाँसम्म लाग्छ। उहाँको यस्तो अभिव्यक्ति सुन्दाखेरि म पनि कन्फ्युजनमा परेँ। यसमा चाहिँ सरले समग्र हामी सबैलाई सम्बोधन गर्ने गरी यसो दुई शब्द बोलिदिनु पर्यो सर।
यस्तो छ, बिचराहरूले सेयर बजारबाट घुमाएका छन् भने, कसैलाई पढाएर 1000 रुपियाँ उठाएका छन् भने त्यस्तो दुःख नमान्नुहोस् नि यार। त्यसमा के फरक?
24 घन्टा आएपछि, 24 घन्टा आएपछि क्लब हाउस आउन सक्ने, अहिले पनि किन आउनु नसक्ने? त्यसरी बुझ्नु नि तपाईँले मान्छेको चाहिँ हैसियत त्यसरी बुझ्नु क्या। अहिले चाहिँ किन आउन सकिरहेको छैन, किन बोल्न सकिरहेको छैन यहाँ आएर, त्यसरी बुझौँ क्या साथीहरू मान्छेको के के भन्ने कुरो चाहिँ। उहाँ त्यो 1000 रुपियाँ पाउने ठाउँमा बोल्ने, अहिले यहाँ 24 घन्टा बोलिराख्नु त उहाँ अहिले किन आउनु भएन क्लब हाउस, किन बोलिराख्नु भएको छैन? केही त छ नि त्यहाँ।
भोलि बोल्नु पर्यो नि त, भोलि क्लास होला।
क्लास यहाँ आएर बोल्न पैसा पाउँदैन नि मेरो साथी।
सबैलाई नमस्कार है। म बोलाउँ त अब। देवेन्द्रजी नमस्कार है।
हजुर भन्नुहोस्। नमस्कार।
म के बोलौँ, त्यस्तै हो, के भन्नु हो। हिजो एकचोटि हल्का के के बोलेको छु, त्यो आफ्नो ठाउँमा छ।
नबोली हाँस्यो।
यो भनेको त्यस्तै हो कि भन्छ नि, फाइदा पाइन्जेलसम्म पाइन्जेलसम्म राम्रो पाइन्जेलसम्म सबैलाई हाई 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 भने जस्तो हो। जब बजार घट्छ अनि त्यसपछि चाहिँ बाई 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 भने जस्तो हो कि। कुर्नु पऱ्यो, टाइम समय आउँछ, राम्रो हुन्छ। त्यो किन आत्तिने भनेको के, समय आउँछ। बजार हो, आत्तिने होइन, ट्रेडिङ गर्ने हो। सबै हामी एकजुट हो, किन हतारिनुपर्छ र?
सही कुरा।
साथीभाइहरू आइहाल्छ नि अब त्यो तपाईँको चाहिँ अब 3200 पुग्ने बित्तिकै यहाँ को को आउँछन्, को को आउँछन् यहाँ तपाईँको मैले भनेको म यही हो यही हो भन्ने आउँछन् साथीहरू जसरी।
ए सर, म झुट नबोल्नु, मेरो त के अरे म कारोबारको बत्ती के अरे 25 नम्बर ब्रोकरबाट हो। त्यो हेर्नुहोस्, त्यो एसएफसिएल मैले किनेको छु 750 800मा मैले किनेको छु। ल अहिले पनि म ट्रेडिङ गरिरहेको छु। बाह्रमा अझै झरोस् 300मा 400, हाम्रो त्यो टेन्सन लिने होइन कि अझ दिनु सरले किन्नु भएको छ।
किनेको छु, हामीले किनेका छौँ गर्छौँ। जस्तै यहाँ अस्ति पनि मैले ऊ चाहिँ किनेँ होइन, त्यस्तै हो। त्यस्तो चाहिँ ट्रेडिङ हो, त्यो बजारमा टेन्सन लिने होइन कि आफू कुन कुन ठाउँमा छु, आफू त्योमा भोग्न सक्छ सक्दैन, त्यो आफू कस्तो केमा छु त्यो हेर्ने हो कि। जति घट्छ त्यो हाम्रो लागि फाइदा हो कि। लोन त कम पऱ्यो नि त। जस्तो मैले अस्ति एकचोटि ब्याङ्कमा गएको, ब्याङ्कमा लोन कम पऱ्यो नि त कमसेकम। मलाई चाहिँ 1 करोडको लोन चाहिएको थियो, अब उसले पुगेन। अब सेयर बजार घट्छ, घटेपछि हाम्रो लागि राम्रो हो कि। जति लगानी कम पऱ्यो नि त हाम्रो लागि, जति सेयर बजार घट्छ हामीहरूको लागि राम्रो हो।
50 रुपियाँमा आए झन् राम्रो, 10 रुपियाँमा आए झन् राम्रो।
बजार होइन।
होइन,
नहसाउनु सर यार, यसरी यार लास्टै हँसाउनु भयो।
होइन, अहिले सबै साथीभाइहरू प्यानिक हुने आफ्नो ठाउँमा छ, किन भन्दाखेरि यो फाइनेन्स मात्रै घटेको होइन, हरेक सेक्टर घटिरहेको छ होइन। साथीभाइलाई पनि एउटा चाहिँ के थाहा भइसकेको छ होला भने चाहिँ मार्केट एग्रेसिभली बढ्दाखेरि पनि फाइनेन्स बढ्छ र घट्दाखेरि पनि फाइनेन्स घट्छ भन्ने कुरा त तपाईँहरू यत्रो यहाँ आइराख्नु भएको, सुनिराख्नु भएको, देखिराख्नु भएको, बुझिराख्नु पनि होला होइन। घट्दाखेरि पनि एग्रेसिभली फाइनेन्स घट्छ, बढ्दाखेरि पनि एग्रेसिभली त बढ्छ। जब मार्केट चाहिँ बढ्न थाल्छ अनि फाइनेन्स कसरी बढ्छ भने नि त तपाईँले देख्नुहुन्छ, थाहा पनि पाइसक्नु भएको छ होइन। हामीले त्यसरी बुझ्नु पऱ्यो होइन। अब त्यो बाइङ सेलिङलाई चाहिँ आफ्नो तरिकाले आफ्नो चाहिँ आफ्नो व्यवहार हुन्छ, आफ्नो ऊ हुन्छ होइन। आफूले मिलाउने हो, दाइको कुरा सुनेर मात्रै नि हुन्न होइन। दाइको आफ्नो फन्डा हुन्छ, तपाईँको आफ्नो फन्डा छ होला होइन। आफूले के बुझ्ने हो भन्ने कुरो बुझ्ने हो। फाइदा त खानेले त खायो नि त नि। 500मा तपाईँको एनएफएस किनेर चाहिँ 2200, 2500, 2600सम्म पनि बेचे होलान्, खाने मान्छेले त खायो त्यहीँ पनि होइन। कोही मान्छेलाई चाहिँ 2600मा किन्ने मान्छेलाई चाहिँ अलिक घटिरहेछ। अब भोलि पनि तपाईँको चाहिँ बढ्दाखेरि चाहिँ त्यो कहाँ पुग्ला, पुग्ला नपुग्ला आफ्नो ठाउँमा छ, पुग्न सक्ला नसक्ला आफ्नो ठाउँमा छ होइन। त्यो आफू आफूले गर्ने कुरा हो क्या साथीहरूले, त्यो यो कुरा चाहिँ बुझ्नु भएको छ होइन। अब मैले देखेको चाहिँ अब यो मार्केट अब केही दिनमा फर्कन्छ, फर्केपछि फर्कने फाइनेन्सै हो सबभन्दा सुरुमा, सबभन्दा छिटो। अब मैले के भनिनँ साथीहरू।
साथीहरू, अब राति भइसक्यो, भोलि त मार्केट पनि छ र भोलि पनि पानी पर्छ भन्ने कुरा सुनिरहेको छु। छरछिमेकमा अलिकति सहयोग गर्ने कोसिस गर्नु होला। कोही मान्छे यदि यस्तो बेलामा के हुन्छ भने खानासाना पकाउनु पनि अप्ठ्यारो हुन्छ, किनभने बाढीले सबै कुरा भिजेको हुन्छ, खानासाना पनि भिजाइसकेको हुन्छ त्यो होइन। सो यदि कसैको मद्दत गर्न सक्नुहुन्छ भने एक छाक भातै किन होस्, मद्दत भनेको तपाईँको तन मन धन तिन तरिकाले हुन्छ होइन। जससँग धन छ धन दिनुहोस्, जससँग शक्ति छ कसैलाई बचाउने गर्ने उहाँले त्यसरी गर्ने, र जससँग दुइटै छैन होइन त्यसले प्रे गरेर पनि होइन मनले पनि बचाउन सक्नुहुन्छ। सो त्यो कुरा ध्यान दिउँ होइन। कतै कोही मान्छेलाई तपाईँको हेल्प चाहिएको हुन्छ भने हेल्प गर्नुहोस्। हेल्प गर्दा केही न केही अगाडि नै बढिन्छ। मलाई त आजभोलि यो नेपालको कन्डिसन हेर्दा कति कति कता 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 के के सबै पुगिसक्यो जस्तो लाग्न थाल्यो। तर ठिकै छ होइन। र विरोध दर्ज गर्ने मात्र मान्छेहरूभित्र पऱ्यौँ। अब विरोध मात्र भन्ने गर्ने, किनभने अरू त केही गर्न सक्ने क्षमतै छैन जस्तो लाग्छ हामीमा पनि। विरोध त गरौँ ताकि केही सुधार गरौँ, जो शक्तिमा छन्, पावरमा छन् जो व्यक्तिहरू, उनीहरूले के सुनेर केही सुधार गरौँ भन्ने कुरा खोजिरहेको हुन्छौँ है। अब क्लोज गरौँ सायद। किरणजी के भन्नुहुन्छ?
हुन्छ हुन्छ दिपेन दाई, अब क्लोजतिरै जाउँ, भोलि बजार खुलि नै हाल्छ। देशमा दैवी विपत्ति छ, सबैले आफ्नो ठाउँबाट चाहिँ जे जति सकिन्छ सहयोग गरौँ। अन्तिममा दिपेन दाईबाट क्लोजिङ नोट दिएर यो रुम अन्त्य गरौँ दाइ।
जाँदा जाँदा यसो भोलिको लागि भोलिको स्ट्राटेजी यसो भोलिको मार्केटको बारेमा भनिदिनु न है दिपेन सर।
धन्यवाद किरण। भोलिको बारेमा भन्दाखेरि पहिलो कुरा त मैले कुनै पनि कुरा बोलेकोलाई आधार बनाएर लगानी नगर्नु होला होइन।
होइन, हजुरको अनुभव मात्रै भन्न खोजेँ।
र दोस्रो हजुर अनुभवको कुरा जहाँसम्म छ होइन, मार्केट मैले फेरि भने जहिले पनि दैवीय विपत्ति केही आएको हुन्छ वा कुनै पनि किसिमको प्रकोप आएको हुन्छ, त्यस बेला मार्केट बढ्ने गरेको छ होइन। तर यस्तो कसैको ज्यान गएर मार्केट बढेको म चाहिँ चाहन्न है, किनभने भूकम्पमा पनि थुप्रैले ज्यान गुमाउनु पर्यो, तपाईँको कोरोनामा पनि ज्यान गुमाउनु पर्यो। ज्यान गुमाएर हाम्रो मार्केट बढ्यो, हाम्रो दुई पैसा बढे पनि त्यो चाहिँ हाम्रो रिक्वायरमेन्ट चाहिँ छैन है। तर रिक्वायरमेन्ट होइन, तर हामीले के बुझ्नु पर्यो भने मार्केट कसरी चल्छ त्यो बुझ्नु पर्यो। चल्दाखेरि त यस्तै चल्दो रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ कि विपत्तिहरू आउँदाखेरि जहिले पनि मार्केट, किनभने अरू काम धन्दाहरू ठप्प हुन्छन् अनि मार्केट बढ्छ। सो मलाई लाग्छ योपल्ट दसैँभन्दा अगाडि पनि अलिकति मार्केटले मुभ लिन सक्छ, तर साइडवेज रहन्छ। साइडवेज पछि बिस्तारै दसैँपछि त वात्तै बढ्ला मलाई जस्तो लाग्छ। त्यसैले लगानी गरिराख्ने हो र तपाईँको पोर्टफोलियोमा यदि कुनै स्टक यस्तो छ जुन मुभ नहोला भविष्यमा जस्तो लाग्छ भने त्यसलाई बेचेर जुन तपाईँको लो क्याप भयो, प्रमोटर सेयर अनलक नभएको स्क्रिप्टहरू भए र राम्रो खेलाडी भएको स्क्रिप्ट भए, तिनीहरूलाई तपाईँले समातेर हिँड्नुभयो भने आज जसरी तिनजना डुबिरहेको थियो, तिनीहरूलाई बचाउनु भयो भने समथिङ तामाङज्यूले, त्यस्तै त्यो कुशल खेलाडीले तपाईँहरूलाई पनि बचाउला। र हामी लगानीकर्ताहरू, 65 लाख लगानीकर्ताहरू त्यसै डुबेका छौँ होइन, तर कुनै न कुनै दिन उब्रिन्छौँ भन्ने आश छ। त्यही आशको साथमा लगानी गरेका छौँ। त्यसैले आफ्नो र आफन्तको ख्याल राख्नुहोला। जय सियाराम।
जय।
त्यसो भए दाइ अब घर बेचेर हाल्दा हुन्छ नि त?
हुँदैन हुँदैन।
भाडामा गयो हुन्छ नि हो?
नै नै, ओ My God, म आफै त्यस्तो गर्दिनँ, तपाईँहरूलाई किन भन्ने?
हुँदैन?
म आफैले मेरो प्रिडिक्सनले 5 इयर्स बुल रनमा छ हाम्रो स्टक मार्केट नेपाली बजार। म आफैले घर बेचेर हाल्दैन भने तपाईँहरूलाई किन सुझाव दिने घर बेचेर हाल्नु?
आयुष दाइ, आयुष दाइ।
हजुर हजुर, भन्नु न। भाडामा जाने हो कि भनेर नि, फेरि अर्को फिर्ता आउँछ कि भनेर।
होइन यार, होइन यार, मार्केटमा अहिलेको मार्केटमा चाहिँ कति स्मार्ट भइदिनु सर एन्ड म्यामहरू होइन, बहुत पैसा छ हाम्रो नेप्लिज बजारमा, राम्रो पैसा छ यार, त्यति भन्छु म। बुल रन बियर रन म भन्दिनँ हाम्रो नेप्लिज बजारमा, तर हाम्रो नेप्लिज स्टक मार्केटमा बवाल पैसा छ।
यो तल हाम्रो एलेक्स दाई र प्रमोद दाईले हात ठडाए जस्तो लाग्यो, यसो तानौँ त, मैले तान्दै
तपाईँले के ज्योतिषी हेरेर 5 वर्ष भन्नुभयो कि 6 वर्ष किन भन्नु भएन, 4 वर्ष किन भन्नु भएन, 2029 भन्नुभयो किन?
नै ओहो, नै नै नै, ज्योतिषी होइन, ज्योतिषी होइन, ज्योतिषी होइन, no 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 no. जुन म आफैले भन्छु नि, I'm a technical trader in market.
यो तलबाट तानिदिउँ त।